नमस्कार सम्पूर्णमा 2082 साल पुष 17 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सिंहदरबारदेखि पालिकासम्मै भ्रष्टाचार, आरोपितमा कर्मचारी धेरै शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। अख्तियारले आर्थिक वर्ष 2081-82 सार्वजनिक पद धारण गरेका 753 जना कर्मचारीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। प्रतिवादी बनाएका 753 जना व्यक्तिमध्ये आधाभन्दा बढी अर्थात् 392 जना राष्ट्रसेवक कर्मचारी रहेका छन्। त्यस्तै चुनाव बाहिरै 73 दल शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। फागुन 21मा तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन आउन 2 महिना बाँकी छ। यसबीचमा राजनीतिक दलहरू एकीकरण र ध्रुवीकरणमा लागेका छन्। समानुपातिक तर्फको बन्द सूची बुझाउने बेलामा नै कैयौं दल आपसमा गाभिएका छन्। कैयौं दलहरूले संयुक्त चुनाव चिन्हमा निर्वाचन लड्ने निर्णय गरेका छन्। यसले निर्वाचनमा सहभागी हुने दलको संख्यामा कमी ल्याएको छ। 50 लाखलाई रोजगारी दिने योजना अलपत्र शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। मुलुक संघीयतामा प्रवेश गरेसँगै तत्कालीन सरकारले देखाएको एउटा सपना हो सातै प्रदेशमा विशेषता सहितको उद्योग स्थापना, जहाँ 10 लाख प्रत्यक्ष रोजगारी र 40 लाखलाई अप्रत्यक्ष रोजगारी प्राप्त हुनेछ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। यो वर्ष आप्रवासी कामदारको संख्या घट्न सक्ने आकलन शीर्षकमा समाचार प्रकाशित भएको छ। कोरिया जान अवरोध भएपछि विरोध प्रदर्शन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। पुसभित्रै विशेष महाधिवेशन आह्वान गर्ने बाटोमा अघि बढ्यो गगन थापा शीर्षकमा समाचार प्रकाशित भएको छ। डमरू दहको संरक्षणमा जुट्यो शीतगङ्गा शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। राप्रपा र राप्रपा नेपालबीच एकीकरण शीर्षकमा समाचार प्रकाशित भएको छ। दाइजो प्रथा विरुद्ध सबैले एकजुट भएर आवाज उठाउनुपर्छ शीर्षकमा घुरन यादवले सप्तरीबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। कहाँ अल्झियो लिम्पियाधुराको विवाद शीर्षकमा रतन भण्डारीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नयाँ वर्ष नयाँ उत्सव शीर्षकमा विश्वनाथ खरेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। राजनीतिक प्रशासनिक साँठगाँठ तोड शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालमा भ्रष्टाचार भन्नासाथ औँला नेतातर्फ सोझ्याउने गरिन्छ, तर पछिल्ला तथ्य र अनुसन्धानले भ्रष्टाचारको केन्द्र क्रमशः कर्मचारी तन्त्रतर्फ सर्दै गएको देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेका मुद्दा, तिनमा प्रतिवादी बनेका व्यक्तिको सूची र भ्रष्टाचारका प्रकृतिले यही यथार्थ उजागर गर्छन्। करारका अमिनदेखि विशिष्ट श्रेणीका कर्मचारीसम्मले करोडौंको गैर कानुनी सम्पत्ति आर्जन गरेको पाइनु सामान्य होइन।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। काठमाडौँ 26मा 77वटा सीसीटीभी क्यामेरा फाइबर इन्टरनेट सञ्जालमा आए शीर्षकमा समाचार प्रकाशित भएको छ। करदाता सेवा कार्यालय खारेजी विरुद्ध गौरको कार्यालयमा तालाबन्दी शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। बोर्डलाई कार्यकारी अधिकारसहित स्वायत्तता दिन्छ शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। एन्फाको निर्वाचन माघ 28 गते गर्ने निर्णय शीर्षकमा समाचार प्रकाशित भएको छ। T20 विश्वकपको ट्रफी टुर नेपालमा जनवरी पहिलो साता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। निजी क्षेत्रको लगानी संरक्षण र प्रवर्धनमा चिन्ता शीर्षकमा तारा पौडेलले काठमाडौँबाट समाचार लेखेकी छन्। नेपाल पानी उद्योग महासंघको कार्यसमिति सर्वसम्मत चयन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।